सन् 1993मा ताइवानमा आयोजित पहिलो संस्करणबाटै एसियाली सिनियर कराते च्याम्पियनसिपमा सहभागी हुँदै आए पनि नेपालले हालसम्म कुनै पदक जित्न सकेको थिएन। तर 3 दशक लामो पदकको खडेरी तोड्दै एरिकाले यसपटक नेपाललाई ऐतिहासिक रजत पदक दिलाइन्। एरिकाले हालसम्मका सबै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपाललाई पदक दिलाएकी छिन्। उनले 19औं एसियाली खेलकुदमा समेत ऐतिहासिक रजत पदक जितेकी थिइन्। प्रशिक्षकको रूपमा कुशल श्रेष्ठ र खेलाडीको रूपमा एरिकाले नेपाललाई कहिल्यै निराश पारेका छैनन्। प्रशिक्षक र खेलाडीको रूपमा शानदार इतिहास रचिरहेको यो जोडीको सफलताको पछाडि लगनशीलता, निरन्तरको परिश्रम, समर्पण, त्याग र दृढ आत्मविश्वास छ।
त्यो मेहनत त अब कति छ होइन, एकदमै तपाईँले भने जस्तै त्यो भन्नै सकिँदैन, काउन्टै गर्नु सक्दैन क्या। एज ए कोचको रूपमा मेरो दिमागी रूपमा कसरी ट्रेनिङ गराउने, के गराउने भन्ने कुराहरू, हरेक कुराहरू, अरू यता म्यानेजमेन्टको कुरा पनि छ, कसरी सहभागिता गराउने भन्ने कुराहरू, यस्तो कुराहरू पनि छ होइन। त्यो बाहेक उसको त अब हुने भइ नै हाल्यो। बिहान दिउँसो बेलुका ऊ आफ्नो क्लबमा पनि ट्रेनिङ गरिरहेको हुन्छ, यता आएर मसँग पनि ट्रेनिङ गरिरहेको हुन्छ, क्लोज क्याम्प हुँदा बिहान बेलुका ट्रेनिङ गरिरहेको हुन्छ होइन। मेहनत त त्यो भन्नै सकिँदैन, मेहनत नगरी त हुँदै हुँदैन क्या केही पनि कुरा। एक लकी पनि होला सायद हामी होइन, 5-6वटा गेममा हामी सँगै गयौँ। अब जति पनि अहिलेसम्म अन्तर्राष्ट्रिय सहभागिता छ ऊ र म सँगै गएको छौँ, सबैमा जितेको पनि छ। एउटा लकले पनि फेभर गरेको होला सायद त्यो पनि।
यो मैले सधैँ भन्छु, मेरो हरेक अचिभमेन्ट एउटा नेपालको अचिभमेन्ट हो। अनि यो दसैँमा पनि एउटा अचिभमेन्ट आएको छ। अनि दसैँकै दिनमा पनि म वर्ल्ड च्याम्पियन खेल्न जाँदैछु, त्यसमा पनि राम्रो रिजल्ट होस् अनि होपफुली हजुरहरूलाई एउटा केही गिफ्ट पनि ल्याउन सकोस् अनि अचिभमेन्टको द्वारा। अनि त्यही हो, दसैँको लागि शुभकामना।
एरिकाले इन्डोनेसियाको जकर्तामा भएको 10औं विश्व कराते च्याम्पियनसिपमा स्वर्ण जितिन्। चीनको हङचौमा भएको 19औं एसियाली खेलकुदमा ऐतिहासिक रजत, अमेरिकाको टेक्सासमा भएको युएस ओपन कराते च्याम्पियनसिपमा स्वर्ण र रजत तथा भुटानको थिम्पूमा भएको 8औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा स्वर्ण पदक जितिसकेकी छिन्। उमेरले कलिलै भए पनि अनुभव र उपाधिले परिपक्व एरिका नयाँ पुस्ताका लागि प्रेरणा समेत हुन्।
म चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, फर्स्ट सुरु म जित्छु भनेर हेर्नुभन्दा अगाडि म हारेको आफूले सम्झ, अनि त्यसपछि तिमी उठ्न सक्छौ भने, फेरि त्यो हारेपछि तिमी उठ्न सक्छौ भने चाहिँ तिमी रियल एथलिट हो जस्तो लाग्छ। किनकि हामी हार्ने जित्ने यो ठेगानै हुँदैन हाम्रो। अनि त्यति बेला चाहिँ आफूले चिन्नुपर्छ, हारे पनि म एउटा हार्नलाई मात्र होइन, मेरो त्यसपछि पनि मेरो स्टोरी छ, लेख्नलाई रेडी चाहिँ हुनुपर्छ।
हरेक अन्तर्राष्ट्रिय सहभागितामा नेपाललाई पदक दिलाउँदै आएकी एरिका नेपाली करातेका लागि वरदान हुन्। दशैंअघि ऐतिहासिक पदक जितेर एरिकाले सिङ्गो देशलाई शानदार उपहार दिएकी छिन्। एरिका दशैंकै दिन विश्व कराते च्याम्पियनसिपमा सहभागी हुन इटली प्रस्थान गर्दैछिन्। नेपालले उनीबाट विश्व कराते च्याम्पियनसिपमा पनि पदकको आशा गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुभाष रोकाया, काठमाडौँ।